हेलो गाइज, सन्चै आरामै हुनुहुन्छ होला है। तिहारहरू कस्तो भयो होला? म चाहिँ आज यसो फेरि पनि यसो गाउँ जङ्गलतिर छु। घारी घारी बहुत घारी छ यार। अनि साथीभाइहरूको कस्तो भयो तिहार, कस्तो भयो होला? हाम्रो त राम्रै भयो, ठिकै भयो है। म चाहिँ यसो आज चाहिँ घारीहरूतिर छु, फाँड्दैछु यहाँ खोतलेर। बाघले खोतलेर देख्नुभएको छ तपाईँहरूले, बाघले खोतले हेर्नु, यो बाघले खोतलेको, मजाले खोतलेर रहेछ बाघले त यार। डेन्जर डेन्जर, घरमा खाना पारेर मसमानी पारेर घारी छ हेर्नु त, घारी डेन्जर छ नि यार। मान्छे हिँड्नु पनि गाह्रो छ नि त हौ यहाँ त। ओइट बहुत घारी छ रे। बाघ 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 होइन, मैले बाघ भन्ने जस्तो हुन्छ नि त फेरि होइन गाइज। ल हेर्नु, म चाहिँ यसो आज नि यसो अम्बाको बोटतिर यसो अम्बा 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 देख्नुभयो तपाईँले? त्यहाँ माथिल्लोबाट अम्बा छ यहाँ। अम्बा चाहिँ हल्का फलेको छ है, धेरै फलेको छैन। दिउँसो भएर छु यसो। अम्बा त छैन रहेछ है। घारी जताततै बाघले खोताले कोतारे घारीमा है, डेन्जर है। बाघको इलाका हो यो। बाघ जताततै बाघ, बाटो यही हुन्छ होइन, यही हुन्छ बाटो। हेर्नु त ल, ऊ त्यहाँबाट आउँछ बाघ। राति सब साँझ परेपछि होइन, साँझ परेपछि बाघ आउँछ यहाँ। अनि बिहान पखसम्म हुन्छ यतातिर, बिहानतिर नै आउँदो रहेछ। अनि म चाहिँ यहाँ यसो निरीक्षण गर्न आएको के कस्तो छ भनेर, तर बाटो हिँड्न नसक्नु भएको रहेछ। बाघले जताततै खोतालेर बिजोग बनाएको छ। ल है गाइज, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट। यो भर्खरै सुरुवात हो यसो हल्का होइन, अलि लाइट त्यति आएको छैन, त्यही भएर चाहिँ। अनि दसैँ तिहार सबैको त राम्रै होला, तिहार त स्पेसल राम्रै भयो होला है। अलि लाइट कम भए पनि हजुरहरूलाई सन्चै छ होला, आरामै राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। हस् त, ढुङ्गा बोकेर आएको छु यार, ढुङ्गा।